दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। जसपा नेपालभित्रको विवाद लगभग एउटा सहमति नजिक पुगेको छ। कहिलेकाहीँ सहमति नराम्रा कुरामा पनि हुँदा रहेछन्। आज सबैलाई चकित पार्दै जसपा नेपालका दुई फरक समूहले सँगै पार्टीमा बस्न नसकिने सहमति गर्दै निर्वाचन आयोगबाट बिदा भएका छन्। तपाईलाई अचम्म लाग्ला, सँगै पार्टीमा बस्न नसकिने गरी पनि सहमति हुन्छ त? हो, त्यस्तै भएको छ। जसपा नेपाललाई विवादको समाधान गर्नका लागि निर्वाचन आयोगले आज डाकेको थियो। निर्वाचन आयोगको छलफलमा दुई पक्षले अब सँगै बस्न नसकिने नियमानुसार पार्टीलाई आधिकारिक रूपमा कसको हो भनेर निर्वाचन आयोगलाई निर्णय गर्न आग्रह गरेका छन्। सम्भवतः निर्वाचन आयोगले अब कानुनी रूपमा पार्टीको आधिकारिकताको बारेमा छलफल गर्नेछ। तर जसपा नेपालको अझै पनि दुवै पक्ष आधिकारिक रूपमा आफ्नो हुनुपर्ने मागलाई भने छाडेका छैनन्। यो कस्तो सहमति हो, सँगै बस्न नसकिने? 2077 वैशाख 12 गते हठात रूपमा रातारात पार्टी एकता गर्न तयार भएका दुई राजनैतिक दल एक वर्ष नबित्दै किन सँगै बस्न नसक्ने स्थितिमा पुग्यो? नजिकबाट निहाल्नुभएका जसपा नेपालका युवा नेता र यो एकता प्रक्रियामा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका नेता मुकेश झा हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मुकेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यस्तो पनि एकता हुन्छ, पार्टीमा सँगै बस्न नसकिने, यो अचम्मको एकता भएन आज, एक अचम्मको सहमति भएन आज।
यो मिडियामा दुई चारवटा अनलाइनमा हेरेँ यो कुरा, अहिले तपाईँबाट पनि सुन्दैछु कि सहमति भनेर। त्यहाँ त के कुरा रहेछ भने आज छलफलको लागि बोलाइएको थियो, दुई पक्ष त्यहाँ पुग्यौँ। दुई पक्षमा हाम्रा अध्यक्ष, अर्को खेमाका अध्यक्ष उपेन्द्र यादवजीले भन्नुभयो कि अब हामी बस्न सकिँदैन, यस्तो गरेर अब हामी अगाडि जान सक्दैनौँ, त्यही भएर हाम्रो कानुन बमोजिम अगाडि बढाइदिउँ भन्नुभयो। तर यहाँ कुरा के रहेछ भने उहाँले जुन 44(1) को धाराले माग गर्नुभएको छ, त्यो धाराले त यो भन्छ कि 40% पुऱ्याएर छुटिनको लागि हो, त्यो त यसको लागि होइन कि सहमति गर्ने चाहे जे गर्ने। उहाँको मागै जुन अहिले छ आधिकारिकताको, त्यो आधिकारिकताको मागै गलत छ। त्यो यो सहमतिको यहाँ कुरै आउँदैन।
आजबाट औपचारिक रूपमा अब जसपा नेपाल एक वा एकता हुन नसक्ने, एकीकरणको दिशातर्फ नजाने कुरा प्रष्ट भयो।
यो क्लियर भइसकेको छ, यसमा कुनै दुविधा छैन।
तपाईँहरूबाट यो कुरा क्लियर भएको हो कि उपेन्द्रजी पक्षबाट?
हामीले त मधेसको जनविद्रोह, मधेसमा आन्दोलन, त्यत्र मधेसका शहादत प्राप्तहरूलाई संस्थागत गर्नको लागि हामी सहकार्य गरेर चुनाव लडेका थियौँ, सँगै चुनाव लड्यौँ। 2 नम्बर प्रदेशमा जनताले माइन्डेट पनि दियो कि तपाईँहरू मिलेर चुनावमा सरकार चलाउनुहोस्, 2 नम्बरको विकास गर्नुहोस्। तर उहाँहरूले के गर्नुभयो भने सरकारमा जानुभयो, त्यो बेला पनि हामी चुप्प लागेर हेऱ्यौँ, ल ठिकै छ, केन्द्रमा जे भए पनि प्रदेशमा हामी सँगै छौँ भनेर हामी केही पनि गरिएनौँ। तर अहिले हेर्नुहोस् कस्तो रहेछ भने उहाँहरूलाई सत्ताको कुरो कस्तो हुँदो रहेछ भने उहाँहरू 2 नम्बरमा पनि आफ्नो बहुमत हुँदा हुँदा अर्को पार्टीलाई इन्ट्री गराउनु भयो, काङ्ग्रेसलाई ल्याउनु भयो। तर अहिले अवस्था कस्तो आयो भने उहाँहरूले दाबी जुन गर्नुभएको छ 44(1) को अनुसारले उहाँहरूले फुट्नको लागि दाबी गर्नुभयो कि 40% हामीसँग छ, तल माथि सबै ठाउँमा छ, हामीलाई छुट्याइदियो भनेर। त्यो जसमा त हाम्रो हो नि, जसमा त छुट्टिन सकिने प्रावधान त छ।
बहुमत र अल्पमतको खेल छ नि त, तपाईँहरूसँग बहुमत छैन।
अब यो कुरा कस्तो रहेछ भने उहाँहरूले यो कुरा स्वीकार्ने कि मेरो सिग्नेचर छ। एउटा कुरा तपाईँ भन्नुहोस् कि यत्रो राजनीतिक दलहरू हाम्रो देशमा छन्, मिडियामा कुन कुरा सार्वजनिक गरिन्छ? जुन कुरा मिडियालाई दिनु छ। प्रेस विज्ञप्तिमा के भनिन्छ? जो कुरा बाहिर हामीलाई दिनिन्छ। आन्तरिक कुरा कुनै पनि पार्टीको बाहिर आउँछ? आजसम्म आएको रेकर्ड छ, चाहे नेकपा एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, कसैको आएको छ? त्यसमा के छ भने जुन निर्णय हामीले बाहिर ल्याउनु पर्ने थियो त्यो प्रेस विज्ञप्तिबाट हामी बाहिर ल्यायौँ।
र जुन निर्णय हाम्रो पार्टीको संस्थागत निर्णय हो, गोप्य निर्णय हो, त्यो हामी भित्र राख्यौँ। त्यो बेलासम्म ठिक थियो जबसम्म विवाद थिएन। जब विवाद भइसकेपछि अब आएर उहाँहरूले के भेरिफिकेसन गर्न सक्नुहुन्छ? उहाँहरूले आफैले स्वीकारे होइन, यो सिग्नेचर हाम्रो हो, हाम्रो सिग्नेचर दुरुपयोग गरे हो।
जालझेल चाहिँ तपाईँहरूले गर्नुभएको, उहाँहरूले गर्नुभएको?
त्यही त जालजेलेलाई कसरी भन्नुहुन्छ?
तपाईँहरूमाथि तपाईँहरू जालझेल गर्नु, कृत्य गर्नुभयो, हस्ताक्षर कृत्य गरेर चाहिँ माग दाबी गर्नुभएको छ।
दुई हो किर्ते गरे। अब किर्ते गरे भने उहाँहरूले त पटक पटक भन्नुभएको थियो नि कि अदालत जान्छु, किर्ते गरेको भए त गएर अदालत जानु पर्थ्यो नि। हामीले त किर्ते, उहाँले उहाँको सिग्नेचर किर्ते हो र उहाँको सिग्नेचर हामी किर्ते गरे हो कि उहाँ उपस्थित भएका हामी किर्ते गरे हो? त्यो त होइन। त्यो बेलामा हामी पनि विघटनको विपक्षमा सँगै आन्दोलन जाने भनेर हामी बसेर निर्णय गऱ्यौँ। जे कुरा हामी सार्वजनिक गर्नु थियो हामी सार्वजनिक गऱ्यौँ, जे कुरा आन्तरिक दस्तावेज थियो त्यो हामीसँग अहिले सुरक्षित छ। अब अहिले आएर जब कुरा मिलेन त्यो बेलामा फेर्नु पर्यो, केन्द्रीय कार्यकारिणी चेन्ज गर्नु पर्यो भनेर सहमतिमा सबैजनाले सिग्नेचर गर्ने। अहिले आएर त्यो बेलामा पनि एकाधिकार दियो नि हाम्रो महन्त ठाकुरजीलाई कि तपाईँले अब यो गर्नुहोस् भनेर एकाधिकार दियो।
तर के भयो भने जुन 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 सन्दर्भको लागि उहाँलाई चाहिँ त्यो अधिकार प्रत्यार्जन गरेको थियो, त्यो काम त अहिले भएको छैन नि।
यसमा किर्ते र जालसाजी यसमा कहाँ छ? यसमा त कतै किर्ते
अहिले त पार्टीमा विवाद देखिसकेपछि त्यसको चाहिँ गलत र गलत नियतका साथ मिसयुज भयो नि, दुरुपयोग भयो नि।
कहाँ गलत नियतको साथ भएको भए उहाँहरूले अहिले कहाँ, अहिले पनि उहाँले जुन 4 गते उहाँले दस्तावेज दिनुभएछ त्यो दिन पनि भन्नु पर्थ्यो नि कि यो जुन उहाँले गर्नुभएछ त्यो गलत छ।
उहाँहरूले त्यही आरोप लगाइराख्नु भयो, झुट्टा फर्जी।
उहाँहरूले कहीँ केही लेख्नु भएको छैन, मिडियामा भनेर गलत त हुँदैन नि। हाम्रो निकाय भनेको विवाद निरूपण निर्वाचन आयोग हो। उहाँले निर्वाचन आयोगमा गएर दिनु पर्थ्यो नि कि यस्तो छ, यो भएको छैन। तर उहाँले 4 गते पनि 44(1) को धाराले मलाई अलग गरिदिनुहोस्, 40% मसँग छ, म छुट्टिन चाहन्छु भनेर दिनुपर्नेमा उहाँले अधिकारिता दिनुभएको छ। त्यो भएर निर्वाचन आयोगले त उहाँको यो निवेदन खारेजी गर्नुपर्ने हो। उहाँहरूले त आज छलफलमा बोलाइदिनु भयो, एउटा संस्थाले कहीँ पनि पार्टी फुट्नु हुँदैन, एक ठाउँमा बसेर जानुपर्छ भन्ने हिसाबले आज छलफल गराइदिनु भयो। छलफल गराउनमा सहमतिमा उहाँहरूले भन्नुभयो कि हामी बस्न सक्दिनँ, हामीले पनि भन्यौँ ठिक छ, अब बस्न सक्नु भन्यो भने छुट्टिएर जानुहोस्। किनकि उहाँहरूले मागेको बमोजिम त उहाँहरूले मागे पहिला उल्टा गर्नुभयो। उहाँहरूलाई त्यो हेरफेरमा कहीँ पनि किर्ते भएछ, जालसाजी भएछ, फटाइ भएछ भने उहाँहरूले लिखित दिनु पर्थ्यो नि निर्वाचन आयोगमा।
निर्वाचन आयोगले तपाईँहरूको तर्फबाट अथवा मोहन ठाकुर र राजेन्द्र महतोको तर्फबाट जुन अधिकार प्रत्यार्जन गरेको थियो त्यसमा चाहिँ हेरफेर गरेर जुन निर्वाचन आयोगमा बुझाउनु भयो त्यसलाई पनि निर्वाचन आयोगले मान्यता नदिएको अवस्था छ।
यो कुरा कहाँबाट आयो, कसरी मान्यता दिएन? हामीले बजाप्ते परिपत्र गरेका छ कि तपाईँहरूको यो कुरालाई हामी छलफलबाट टुङ्ग्याउँछौँ भनेर लेखेर पत्र दिएको छ।
2078 3 महिना 15 गते निर्वाचन आयोगले एउटा प्रदेशको सचिवालयलाई लेखेको पत्रमा पुरानै 51 सदस्यीय टिमलाई चाहिँ आधिकारिकता दिएको देखिन्छ।
देखिन्छ। किनभने यो कुरा पनि आज हामीले छलफल गऱ्यौँ कि निर्वाचन आयोगमा कि 3/14 उहाँहरूले निवेदन दिनुभएछ प्रदेश लुम्बिनी प्रदेशबाट र 15मा उहाँहरूले दिनुभएछ। अहिले जुन हामीले हेरफेर गरेको कुरा छ त्यसलाई अहिले के गरेको छ भने आयुक्तजीहरूले बैठक बसेर यसलाई जुन दिन पार्टीको निराकरण गरिन्छ त्यो दिन यसमा छलफल गरिने भनेर त्यसलाई छुट्टै हामीलाई चिठी लेखेर दिनुभएको हुनाले 159 दर्ता नम्बरमा भएको अभिलेखलाई अहिलेको लागि उहाँहरूले उपलब्ध गराउनु भयो। त्यो एउटा कागजको दस्तावेज मात्रै छ, किनकि त्यसभन्दा पहिला हाम्रो दर्ता भइसकेको अवस्था छ। हाम्रो जब दर्ता भइसकेको अवस्थामा अहिले मागेको त्यो अब जुन दिन छलफल हाम्रो 7 दिनमा बेन्च हुन्छ, बेन्च भएपछि क्लियर हुन्छ त्यहाँनिर, त्यसमा कहीँ केही विवादै छैन।
निर्वाचन आयोगबाट के चाहिँ अनौपचारिक जानकारी आयो भने तपाईँहरूले जुन माग गर्नुभएको छ यो विवादमा फसिसकेपछि यस्ता विषयवस्तुहरूलाई चाहिँ आवधिक गर्न मिल्दैन, यसको गलत अर्थ लाग्छ, यसले गलत एउटा नजिर स्थापना गर्छ भनेर उहाँहरूको चाहिँ अनौपचारिक भनाइरहेको छ। तपाईँहरूको यो कुरा मान्य नहुने स्थिति देखा परेको छ नि।
त्यस्तो कहीँ पनि निर्वाचन आयोगले त्यस्तो केही पनि अनौपचारिक या औपचारिक भनेको छैन, किनकि औपचारिक चिठी हामीलाई दिएको छ। परिपत्र जुन दिन हामीलाई 22 गतेको लागि बोलाइएको थियो, एउटा चिठी हाम्रो अर्को अध्यक्ष उपेन्द्रजीलाई गयो, दुईटा चिठी हामीलाई आएको छ। एउटा 22 गते विवाद निरूपणको लागि मेलमिलापको लागि आउनु, अर्को चाहिँ के छ भने तपाईँहरूले दिएको कुरालाई त्यही छलफलबाट टुङ्ग्याउने भएको अहिले टुङ्ग्याउनु भएको हुनाले अहिले यसमा केही गर्न नपर्ने भनेर त्यहाँ केही छैन, दर्ता गरिएको छ, बजाप्ते आयुक्तहरूको टेबलमा गएर डिस्कसन भएर निर्णय भएको दस्तावेजलाई तपाईँ कसरी भन्नुहुन्छ कि इनभ्यालिड हो?
51 सदस्य तपाईँहरूको कार्यकारिणीमा लगभग 30 जनाभन्दा बढी उपेन्द्र यादवजीको पक्षमा देखिन्छ, हस्ताक्षर गरेर लाइनै उभ्याएर उहाँहरू चाहिँ हामी 30 जना पुर्याउँछौँ भनिराख्नु भएको छ।
आज पनि भन्नुभएको थियो पुरानो हेरफेर नहुनुभन्दा पुरानो कमिटीको हेर्नुभयो होला तपाईँले, नयाँ जसपाको कमिटीमा त्यस्तो छैन। यो उहाँले पहिलाको जब हेर्नुभयो कि अब हाम्रो हात केही लाग्दैन भनेर पुरानोहरूलाई बोलाएर हस्ताक्षर गराउनु भयो, तर त्यसमा पनि उहाँको अस्तिको मिटिङमा बाहिर भएका, काठमाडौँ भैलीभन्दा बाहिर भएका मान्छेहरूले पनि त्यसको पनि सिग्नेचर त्यहाँ उपलब्ध छ। त्यसलाई के भन्नुहुन्छ तपाईँ? जालसाजी हामी गरे हौँ कि जालसाजी उताबाट भएछ? र अब रह्यो कुरा जुन हाम्रो कार्यकारिणी हेरफेर भइसकेको कुरा छ, त्यसको टाउको गनाउने, शनाखत गर्ने के के गर्नुहुन्छ उहाँले गरे हुन्छ, तर त्यो अधिकार पनि उहाँलाई कहाँ छ र? अहिलेको अवस्थामा उहाँले 44(1) को माग गरे अनुसार उहाँले आफ्नो 40% दाबी गरे हो, तर त्यो पनि दाबी नगरिकन उहाँले अधिकारिताको दाबी गर्नुभयो। अधिकारिताको दाबी गर्ने मान्छेले 44(1) मा किन जानु पर्यो विवादमा? उहाँले त विवादमा जाने कुरा थिएन नि, उहाँले त छुट्टिनको लागि नै उहाँले दिनुभएछ, तर त्यहाँ पनि उहाँको तापनि कानुन त उहाँको ढाँचा पनि मिलेको छैन।
तर कानुन र व्यावहारिक रूपमा पार्टीको बहुमत कार्यकारिणी सदस्य जसको पक्षमा छ उसैसँग आधिकारिक हुन्छ भन्ने कुरा त सामान्य रूपमा बुझ्न सकिन्छ नि।
सकिन्छ
उहाँहरूसँग छ।
छैन?
तपाईँहरूको यदि आवधिक गर्ने डकुमेन्टलाई चाहिँ निर्वाचन आयोगले वैधता प्रदान गरेनन् भने त्यसपछि त उहाँहरूसँग त बहुमत छ पार्टी।
के आधारले उहाँले हामीलाई वैधता प्रदान गर्नुहुन्न, अद्यावधि गर्नुहुन्न निर्वाचन आयोगले? किनकि हाम्रो माइनेटको दस्तावेज जुन हुन्छ, आज कुरामा छलफलमा आयो ओरिजिनल माइनेटहरू लिएर आउनलाई, हामी त ओरिजिनल माइनेट लिएर जान्छु नि, उहाँले त्यो माइनेट ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न, किनकि माइनेट उहाँसँग छैन। त्यसभन्दा पहिला जति पनि कुरा हाम्रो हुन्थ्यो, हाम्रो कुराहरू हुन्थ्यो, त्यो सबै राखिन्थ्यो। जुन दिन एकल अधिकार दियो, सबै कुरा दियो कि तपाईँले प्रमाणीकरण तपाईँले गर्ने, अद्यावधि तपाईँले गर्ने, त्यसपछि माइनेट पनि हामीलाई हस्तान्तरण उहाँले गर्नुभएछ, खुसी खुसी हस्तान्तरण गर्नुभयो कि लिएर जानुहोस्, अब त हाम्रो केही छैन, बोलाउनु पर्ने। हाम्रो अर्को अध्यक्ष उपेन्द्र यादवजीले एकल उहाँले मिटिङ बोलाउन सक्नुहुन्न, तर मोहन ठाकुरले एकल बोलाउन सकिन्छ।
उपेन्द्र यादवजीहरूको दाबी के रह्यो भने, उपेन्द्रजीहरूको पक्षबाट प्रश्न के आयो भने जुन कुराको लागि महन्त ठाकुरजीलाई पहिलो दर्जाको अध्यक्षको रूपमा चाहिँ उहाँलाई अधिकार प्रत्यायोजन गरियो, त्यो पार्टी विभाजन गर्नलाई त थिएन नि। पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई एकरूप गरेर लैजाने, पार्टीको काम कारबाहीमा एकरूपता ल्याउनको लागि, पार्टीलाई वैचारिक, सैद्धान्तिक र साङ्गठनिक रूपमा चुस्त दुरुस्त बनाउनको लागि थियो। तर यसको त गलत प्रयोग भयो नि। अहिले तपाईँहरूको पार्टीभित्र फरक तरिकाले फरक लाइन क्रिएट भएपछि यसलाई अहिले चाहिँ तपाईँहरूले चाहिँ गलत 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 प्रयोग गर्नुभयो।
अब यसलाई तपाईँ कसरी गलत, यसलाई तपाईँले कसरी गलत भन्न सक्नुहुन्छ? कसरी गलत प्रयोग भन्नुहुन्छ तपाईँले? आजको हाम्रो माग मुद्दा के छ? तपाईँले हेर्नुभयो कि पार्टीमा किन दियो भने उहाँमाथि विश्वास भएर नि दियो। आखिर उहाँलेहरूले त्यो बैठकमा बसेको स्वीकार्नुभयो र जब पार्टीको अधिकारिता उहाँलाई दियो, उहाँले गएर मधेसमा बन्दी भएका, मधेस आन्दोलनमा मुद्दा चलेका, मधेस आन्दोलनका मुद्दाहरू जुन छ त्यसलाई सम्बोधन गराउनको लागि सत्ता पक्षसँग सहकार्य गर्न जाने, कुरा गर्न जानलाई उहाँहरूलाई भनियो हुँदैन, एक्लै गएर गर्दा हामीलाई त जस आउँदैन, जस आएन भने यो क्रेडिट त सबै जाने अब मान्य महन्त ठाकुरजीलाई, राजु महन्तजीलाई जाने भयो। त्यसपछि उहाँहरूलाई त्यो कुरा अपच भयो। अपच भएपछि बल्ल उहाँहरूले होइन हामी अहिले तपाईँ भन्नुहुन्छ कि विभिन्न कुराहरूमा आइरहेछ कि कुर्सीलाई सत्तालाई, हामी कुर्सी र सत्तालाई त गए होइन, कुर्सी र सत्ता पहिला त उहाँले 18 महिना भोगेर आउनुभयो हो, तर अहिले त हामी मुद्दाको लागि गयौँ। सानै मुद्दा भए पनि प्रक्रिया सुरु भयो, अहिले पनि हाम्रो मुद्दाको लागि छलफल भइरहेछ, मुद्दा हाम्रो अगाडि बढ्छ र सम्बोधन हुन्छ। नागरिकता अध्यादेशमा तपाईँ भन्नुहुन्छ, उहाँहरूले भन्नुभयो मधेसको लागि लडेको माग नागरिकता अध्यादेश आएकोलाई आज हाम्रो उहाँकै पक्षका एकजना राष्ट्रिय सभाका सदस्यले त्यसमा हामी आपत्ति जनाउनुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ? उहाँ कहाँको पार्टी हुनुभयो, कुन पार्टीबाट कुन समुदायको बिलोङ गर्नुहुन्छ? आखिर नागरिकता अध्यादेशको हिजो मात्रै राष्ट्रिय सभामा माननीयजीले विरोध गर्नुभयो नि त, फिर्ता हुनु पर्यो भन्नुभयो नि, यो कहाँबाट हो? यो गलत कसले गर्यो? गलत मनसाय क्लियर भइसकेको छ, जनता यो जानिसकेको छ कि मनसाय कसको के रहेछ, कसको मधेसप्रतिको वफादार, पिछडिएको जनजाति, आदिवासी, त्यसको लागि सोच्ने को हो र कसले आफ्नो कुर्सीको लागि, जसरी अहिले तपाईँले बसाल्नु भएको छ यो कुर्सीको लागि।
तपाईँहरूमाथि के आरोप रहेको छ? तपाईँहरूले जुन विषयवस्तुहरू पछिल्लो समय उठान गर्नुभयो र तपाईँहरूलाई जुन प्रतिगमनको मतियार भन्नुभयो भन्ने आरोप छ, तपाईँहरूले भन्नुभयो मधेसको आन्दोलनको समयमा लागेका झुट्टा मुद्दाहरू फिर्ता गर्छौँ, जुन 130-40 जनाको मुद्दा फिर्ता भएको छ त्यो सामान्य प्रकृतिका मुद्दाहरू थिए, त्यसमा चाहिँ त्यो सामान्य विषयवस्तुहरू हुन् भन्ने उहाँहरूको बुझाइरहेछ।
तपाईँ एउटा कुरा भन्नुहोस् अनुरागजी, एउटा कुरा भन्नुहोस्, सुन्नुहोस्, कागजको दुईटा खेसरा लेखेर गयो भने त्यो सामान्य मुद्दा थियो भने दुई बुँदे सहमति गरेर त्यो किन भएन त?
त्यसपछि चाहिँ तपाईँहरूले उठान गर्नुभयो
उहाँ अहिले के हाम्रो सामान्य प्रधानमन्त्रीजीको सरकारमा उहाँ मन्त्री हुँदाखेरि त्यो सानोतिनो मुद्दा किन फिर्ता गराउन सक्नु भएन? तर आज जब त्यो मुद्दा फिर्ता भयो त त्यो सानो भयो, बाहिर जेलबाट बन्दी निस्क्यो त्यो सानो भयो, तर उहाँले त्यत्रो दिन कुर्सीमा रजाई गरेपछि त्यो मुद्दाको याद पनि आएन। उहाँले एकचोटि स्मरण पनि गर्न सक्नु भएन कि हाम्रा पनि सानै मुद्दा होस्, हामीले पहल त सुरु गऱ्यौँ, हामी अगाडि त बढ्यौँ, हामी गराउनुको लागि सक्सेस भयौँ,
नागरिकताको विषय उठान गर्नुभयो, नागरिकताको विषय बारम्बार बारम्बार गएर सर्वोच्च अदालतले चाहिँ रोकिदिने गरेको कुरा तपाईँहरूलाई हेक्का थिएन।
अध्यादेश आयो।
अहिले चाहिँ त्यसको कारणले पनि तपाईँहरू चाहिँ आलोचित हुनुहुन्छ। आखिर प्रयास त गर्नुभयो, तर प्रयास त अधुरो रह्यो, अपुरो रह्यो।
हामी यसमा कहाँबाट आलोचित? प्रयास गरे, तर फेरि राष्ट्रिय सभामा पनि पठाएँ, किनकि काङ्ग्रेसले पनि त्यो नागरिकता विधेयकको लागि भनेको रहेछ कि हामी त्यसमा सहयोग गर्छौँ, माओवादीले पनि भनेको रहेछ। त्यो बेलाको नेकपा एमाले मात्र विरोधमा थियो। त अहिले राष्ट्रिय सभामा त्यो विधेयक गएपछि त सर्वसहमत ताली पिटेर पास गर्नु पर्थ्यो नि। मधेसको भलो चाहने, देशको भलो चाहनेहरूले त्यसमा त ताली पिटेर नागरिकता अध्यादेश सबभन्दा पहिला पारित गर्नु पर्थ्यो नि। खै किन गरिएन त? आखिर किन गरिएन? मुद्दाबाट को भागिरहेछ? आन्दोलन गराउने बेलामा मुद्दा।
तपाईँहरूमाथि आरोप छ रेशम चौधरीलाई देखाएर तपाईँहरू सत्तामा चाहिँ एक दर्जनभन्दा बढी मन्त्रीहरू प्राप्त गर्नुभयो, रेशम चौधरीलाई तपाईँहरूले चाहिँ वस्तुको रूपमा बेच्नु भएको छ नि।
अब रेशम चौधरीजीको, माननीय रेशम चौधरीजीको जहाँसम्म कुरा छ, यो अहिले भनाइको रूपमा मात्रै तपाईँको यो कुरालाई म मान्न सक्छु, किनभने रेशम चौधरीजीको अदालतमा मुद्दा छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ र उहाँ बाहिर निस्किनुहुन्छ, यसमा कुनै डाउट छैन। अब 2-4 दिन होस्, एक हप्ता होस्, उहाँको पेशी चढ्दैछ। पेशी चढिसकेपछि न्यायालयले कसै पनि निर्दोषलाई फसाउँदैन, उहाँ निर्दोष हो त्यो कुरा सबैले स्वीकारेको छ। र हाम्रो सबै प्रधानमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीज्यूहरू होइन, देउवाजी हुँदाखेरि, प्रचण्डजी हुँदाखेरि, सुशील कोइरालाजी हुँदाखेरि सबैसँग हामीले गएर कुरा गरेको अवस्थामा कुनै प्रधानमन्त्रीजीले हामीलाई विश्वस्त पार्न सक्नु भएन कि हामी तपाईँसँग छौँ। अहिले आएर तपाईँ भन्नुहुन्छ कुर्सीको लागि गए, 2 बजे राति किन हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीजी जानुभयो बालुवाटार? त्यो के को लागि थियो? पार्टीकै कुरा गर्ने हो भने पार्टीमा जब हाम्रो कुरा चलिरहेको थियो भने राति राति गएर बालुवाटार भेट्ने त केही आवश्यकता थिएन, त्यो पनि त एउटा कुरा हो। तर रेशम चौधरी रिहाई हुन्छ, उहाँ निर्दोष हो र अदालतमाथि हामीलाई पूर्ण विश्वास छ। अदालतले निर्दोषलाई कहिले पनि दोषी बनाउँदैन र उहाँ निर्दोष भएको कारणले सम्मान्य अदालतबाट उहाँ निस्किनुहुन्छ।
तपाईँहरूमाथि आरोप के छ भने तपाईँहरू गलत निर्णय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गोलचक्करमा फस्नुभयो, उहाँले देखाउनु भएको लोभ लालचमा तपाईँहरू पर्नुभयो, धेरै मन्त्रीहरू पाइन्छ भनेर उहाँहरूतिर लाग्नुभयो, तर अहिले चाहिँ सबै थोक तपाईँहरू चाहिँ गुमाउनु भएको छ।
अब एउटा कुरा भन्नुहोस्, हामीले मुद्दाको लागि उहाँसँग सहकार्य गरे हो, हामीले वार्ता गरे हो। वार्ता गरे पश्चात हाम्रो 130 जना जो हाम्रो मुद्दा फिर्ता भयो, त्यो भइसकेपछि हाम्रो थमन बिकको लागि पनि हाम्रो चलिरहेछ। त्यो मुद्दाहरू फिर्ताको क्रममा हामीले त्यसमा जोडेर पार्टीको उहाँहरूलाई पनि हामी भन्यौँ कि हामी सँगै जाउँ, मधेसको मुद्दा सल्टाउँ न, हामी हाम्रो बन्दीहरूलाई रिहा गरौँ। तर त्यो कुरा उहाँलाई प्राथमिकतामा थिएन, हामीलाई प्राथमिकतामा थियो। हामीले त्यो कुरालाई प्राथमिकतामा लिएर हामी सहकार्य गऱ्यौँ, अगाडि बढ्यौँ, कुरा गऱ्यौँ। वार्ता गर्न त कुनै गलत अपराध त होइन। वार्ता गर्ने बेलादेखि उहाँले विरोध गर्न सुरु गर्नुभयो, किनभने यो कुराहरू सोल्भ भयो भने हामीले के मुद्दा लिएर जाने भनेर। उहाँलाई अहिले पनि के छ भने हामीले मधेसको मुद्दालाई जहिलेसम्म पार्टी राख्ने हो तहिलेसम्म सोल्भ हुन नदिने सोच भएको कारणले मात्रै यो कुरा आएको हो। किनभने अहिले हाम्रो महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूले किन त्यत्रो दौडधुप गरेर वार्ता गरेर मुद्दा फिर्ता गराउनु भयो? मुद्दा फिर्ता भइसकेपछि प्रक्रिया जब सुरु भयो, अरू मुद्दाहरूको लागि वार्ता चलिरहेछ, अदालतमा हाम्रो रेशमजीको छ, त्यो पनि अब सामान्य अदालतबाट छिटै त्यसको निराकरण हुने हो। यो कुराहरू रेशम चौधरीजीलाई कहीँ पनि हेराइएर सत्ताको भर्याङ बनाइएन। उहाँहरू पनि पार्टी एकीकरण भएको एक वर्ष भयो, कति दिन जानुभयो रेशम चौधरीलाई भेट्न? उहाँहरूको त सुरुदेखि नै प्लान त्यो थियो नि। आपत परेको बेलामा राति 12 बजे जोगाइने, त्यसपछिको अवस्थामा त फेरि आफ्नो पारा हेराउने नि।
यो त पारा हेराउने पारा मात्रै भयो।
तपाईँलाई सम्झना छ 2077 वैशाख 12 गते जुन स्थितिमा पार्टी एकता भएको थियो, त्यो पार्टी एकता आजैको लागि फुटाउनकै लागि थियो।
हामीले त फुटाउनुको लागि पक्कै गरेका थिएनौँ। हामीले त के सोच्यौँ भने हामी चुनावमा जाँदाखेरि सहकार्य गरेर गयौँ, सहकार्य गरेर गएपछि जनताले हामीमाथि विश्वास गर्यो र हामीलाई 2 नम्बर प्रदेशको नेतृत्व पनि दियो। अब एकीकरण भइसकेपछि अहिले डुब्ती नाउँमा तिनकाका सहारा भन्छ, त्यो हामी बनेर एउटा कुनै पार्टी स्थापित पार्टी बच्यो भने त्यो त निश्चित रूपमा हामी फेरि मिलेर गएर सङ्घर्ष गरेर अगाडि बढ्छौँ र आउने चुनावमा त्यसभन्दा पनि राम्रो फलिफाप हुन्छ भनेर हामी एकीकरण गऱ्यौँ। तर यो कुरा थाहा थिएन कि हामी एकीकरण बचाउनको लागि होइन, हामीलाई नै डुबाउनको लागि यो एकीकरण गरे।
2 नम्बरमा पनि महन्त ठाकुर राजेन्द्र महतो खेमाका मन्त्रीहरूलाई बर्खास्त गरियो।
किन गर्नुभयो त्यो त आश्चर्यको कुरा छ नि। उहाँको एकल पार्टीको त्यहाँ बहुमत छ, किन काङ्ग्रेसको आवश्यकता भयो, किन माओवादीको आवश्यकता भयो? त्यहाँ केही आवश्यकता थिएन। संसदीय दल उहाँहरूले 5-7 जना सबैसँग सिग्नेचर गराएर दल गराउनु भयो, तापनि उहाँको त संसद अहिले पनि नीति तथा कार्यक्रममा सबै सांसदले भोट गरेर पास गर्यो। आवश्यकता केही थियो कि हामी अरू पार्टनरलाई ल्याउँ भनेर? थिएन। तर उहाँहरूले ल्याउनु भयो, किन त आफ्नो कुर्सी बचाउनलाई हो। हामीलाई त्यो भन्नुहुन्छ कि सत्ता र त्यसको लोभमा हामी लोभी भएको भए जुन दिन उहाँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ गभर्मेन्टमा सामेल हुनुभयो त्यही दिन हामी त्यहाँ सरकार छोड्थ्यौँ नि। त्यो बेला त पार्टी पनि एकीकरण भएको थिएन, हाम्रो अधिकार पनि थियो, हामी छुट्टेर अलग हुन्थ्यौँ। तर हामी भएनौँ। हामी भन्यौँ कि होइन, यो गर्नु हुँदैन, जनतासँग धोका हुन्छ, जसले हामीलाई ब्यालेट दिएछ, जसले हामीलाई यहाँ पुर्याएको छ, त्यससँग यो सरासर अन्यायपूर्ण डिसिजन हुन्छ।
अहिले पनि धोका भयो नि मुकेशजी, धोका त अहिले पनि भइराखेको छ जनतासँग।
अब कसले दिएछ जनता हेरिरहेछ नि। मधेसको मुद्दा माग गराउनलाई, मधेसको प्रब्लमहरू सोल्भ गर्नलाई, हाम्रा देशका अरू पनि जति मुद्दाहरू छ एजेन्डा वाइज हामी त्यसलाई पुरा गराउन अगाडि बढिरहेको बेलामा
तपाईँ भाषण सुन्नु भएको छ त, मैले नाम उल्लेख गर्न चाहिनँ कुनै नेताको। उहाँहरू त मधेसको असली हकदार चाहिँ हामी हौँ, मधेसको माग र मुद्दा बोक्ने लिगेसी हामीसँग छ, बाँकी त नेपाली कङ्ग्रेस आदि इत्यादि पार्टीबाट पछि आएका
यो कुरा तपाईँले एकदम अतिथि मात्रै हुनु।
अतिथि मात्रै हुन्।
म 63को आन्दोलनमा म संजोगले त्यो बेला टिचिङ हस्पिटलमै थिएँ। मधेस जनआन्दोलन घाइते उपचार समिति हाम्रो टिचिङ हस्पिटलबाट गठन भएको थियो। त्यो दिन पनि हामीले उहाँहरूलाई हेरेका छौँ र आजको दिन पनि हेरेका छौँ। उहाँहरू मधेसको मसिया भएको भए गिरिजाबाबुसँग सम्झौता गरेर हाम्रो के नाम एउटा विद्यार्थीको पथलैयामा हत्या भइसकेको पनि उहाँको शहादत प्राप्त गरेको विद्यार्थीको लागि पनि खोजबिन नगरेपछि मधेसको एकैचोटि सेफ ल्यान्ड गरिदिएपछि अल्पत्र परेको अवस्थामा त्याग बलिदान गरेर मधेसको लागि केही गर्ने आँट गरेर काङ्ग्रेसबाट होस्, चाहे राप्रपाबाट होस्, चाहे सद्भावनाबाट होस्, मधेसको लागि आउनुभयो र त्यसलाई परिणाममुखी आन्दोलन गरेर त्यसको परिणाममुखी रिजल्ट ल्याएर अनि हामी चुनावमा गया हो। उहाँले ठेकदार मधेसको ठेकदार हुनुहुन्छ भने उहाँले त कमसेकम यो कुरा बुझ्नु पर्थ्यो कि उहीँको पार्टी किन पटक पटक फुट्यो, उहीँसँग फुटेर किन पटक पटक गयो। म तपाईँले एउटा अनुरागजी आज भन्न चाहन्छु कि तपाईँ र म, तपाईँ हुनुहुन्छ एकदम राम्रो मान्छे, एकदम मसिया हुनुहुन्छ, तपाईँ नै सर थोक हुनुहुन्छ, तर तपाईँबाट छुटेर सबैजना म छुटेँ, उहाँ छुट्नुभयो, उहाँ छुट्नुभयो, किन छुटे तपाईँसँग? राम्रो मान्छेसँग त टाँसिनु पर्यो नि। जुन दिन हामी पार्टी एकीकरण गऱ्यौँ, के कारणले गऱ्यौँ यो सर्वदितै छ, सबैलाई यो कुरो थाहा छ कि किन पार्टी एकीकरण गरिएको थियो।
तपाईँहरूको समूहबाट पनि छुटिँदै गएका छन् त। हिजो तपाईँसँगै रहनुभएका साथीहरू आज त तपाईँहरूको विरोधमा गएका छन्। हिजो तपाईँहरूकै टिमका मान्छेहरूले अगाडि बढाएका नेताहरू आज चाहिँ हठात रूपमा चाहिँ फरक बाटोमा हिँडेका छन्।
हिँड्नु भएको छ, अहिले पनि उहाँ लाग्नु भएको छ, उहाँलाई पनि चेतना हुन्छ, यसमा कुनै डाउट छैन, चेतना हुन्छ, समय आउँदैछ।
राजेन्द्र महतोले लामो समयसम्म चाहिँ राजनीतिकमा सहयोग गरेका, राजनीतिक रूपमा चाहिँ अगाडि बढेका पात्रहरू त अहिले चाहिँ राजेन्द्र महतोसँग कोही पनि देखिँदैन।
अब यो डाइरेक्ट राजेन्द्र महतोसँग नदेख्नु भनेको कुरा यो छुट्टै कुरा हो, पार्टीसँग देखिँदैन। उहाँहरूले अहिले धार परिवर्तन गरेर मन्त्री पाउनुभयो, कोही राष्ट्रिय सभा पाउनुभयो, उहाँहरूले अहिले जानुभयो उता, उताका पनि साथीहरू हामी कहाँ आए, उताका साथीहरू पनि अहिले हामीसँग छन्, हाम्रा पनि केही गए। बिचमा जुन पार्टी एकीकरणपछि एउटा समीकरणको रूपमा जुन उहाँले गुटगत सुरुदेखि नै जुन षड्यन्त्र गर्नुभयो त्यो कुरा हामीले बुझ्न सकेनौँ। बुझेको भए त्यो बेला हामी खण्डन गर्थ्यौँ, तर उहाँ सुरुदेखि प्लान्ड वेमा जुन दिन जोगियो, जोगिएपछि उहाँले सुरु गर्नुभयो, छुट्टै भेला गर्नुभयो, छुट्टै समाजवादीको त्यो गर्नुभयो, त्यसमा नेताहरूलाई लिएर जाने, त्यसमा विभिन्न प्रकारका नारा दिने, त्यो हिसाबले पनि उहाँको प्लान आउँदै आउँदै अहिले आएर उहाँको प्लान सक्सेस नहुने देखेपछि बल्ल उहाँहरूले 44-1 मा जानुभयो।
तपाईँहरूले अहिले जुन प्रकारको राजनीति गर्दै हुनुहुन्छ यो साँच्चीकै ग्रासरुटका आम जनताका विषयवस्तुहरूसँग जोडिएका गतिविधिहरू हुन् वा यी गतिविधिहरूसँग आम जनताको कुनै सरोकार छैन? यो केवल के देखियो भने मुकेशजी, के देखियो भने जुन विषयवस्तुका लागि, जुन कजका लागि, जेका लागि चाहिँ मधेस केन्द्रित दलहरू चाहिँ हिजोका दिनमा निर्माण भए, स्थापित भए, ती विषयवस्तुहरू बिस्तारै बिस्तारै छाड्दै गएका छन्।
आम जन
मधेसका नाममा राजनीति गर्ने तर मधेसको नाम पार्टीबाट चाहिँ विलुप्त गर्दै लैजाने, मधेसका मुद्दाहरूदेखि टाढा हुँदै जाने, आफूलाई मधेस केन्द्रित आफू
हामी मुद्दाबाट टाढा भएको भए
मधेसका मुद्दा, मधेसका जनताबाट मत लिने, तर आफूलाई मधेस केन्द्रित दल अब चाहिँ नभन्नुहोस् है, हामी राष्ट्रिय दल हो भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ भन्ने, मधेस त स्वदेश छँदै छैन भनेर तर्कनाहरू पनि सुनिन्छ कहिले।
सुनियो, आखिर कताबाट सुनियो?
अब यस्ता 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 गतिविधिहरू सुनिरहँदा साँच्चीकै अहिले जसपाको जुन चाहिँ मूलधार छ, जसपाले जे एजेन्डा बोकेका छ, तपाईँहरूले जे बोकिराख्नु भएको छ, यी विषयवस्तुहरू साँच्चीकै आम मधेसी जनतासँग जोडिएका विषयवस्तुहरू हुन्?
अहिले पनि तपाईँले भन्नु, संस्थापक पक्ष भन्नु न, संस्थापक पक्ष यो आम जनतासँग जोडिएको छ। आज जुन अवस्था आएको छ, हामी आम जनता, आम मधेसी, आम पिछडिएका जनजाति आदिवासीहरूको लागि, मुस्लिम, खस, आर्य सबैको लागि हामीले सोच्ने भएको हुनाले हामी अहिले आम जनता तल्लो ग्रास रुटसम्म बुझेको हुनाले हामी त्यसमा लाग्यौँ र त्यसैको अनुसार हामीले अहिलेसम्म सम्झौता गर्नको लागि र हामी आफ्नो मुद्दा सम्बोधन गराउनको लागि अहिलेको हाम्रो प्रधानमन्त्रीजीसँग सहकार्य गरेर छिटोभन्दा छिटो आम जनतासम्मको लागि हामीले तपाईँ भन्नुहुन्छ, अहिले पनि तपाईँ रामराजा प्रसाद सिंहको त्यत्रो दिनदेखि अड्किएको हामी छोटो अवधिमा भए पनि हाम्रो लक्ष्मणलाल कर्णजी मन्त्रीजी हुँदाखेरि अहिले पनि जग्गा हस्तान्तरण हामी गरायौँ नि। हामी काम गर्नको लागि हो, हामी त्यो नाम कमाउनको लागि होइन। जनतालाई केबाट सुविधा हुन्छ।
तपाईँलाई एकदमै सपाट प्रश्न गर्छु, तपाईँलाई राम्ररी थाहा छ, तपाईँकै पार्टीका नेताहरूले के भनिरहेका छन् भने तपाईँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ झुक्क्याउन जानुभएको थियो, तपाईँहरू आफै झुक्किनुभयो। अब
अब हामीले झुक्याउने र झुकिने कामै गर्दैनौँ, किनकि हामी सोझा साझा जनताहरूलाई ठग्ने काम गर्दैनौँ। हामी जनताको मर्म भावना बुझेर, जनताको दुःख पीडा के छ त्यो बुझेर हामी सम्बन्धित निकायमा पोख्ने एउटा माध्यम हो। तर झुक्याउने नझुकिने कुरा त तपाईँले विगतमा हेर्नु भएको छ कि कहाँबाट मान्छे झुक्याएर कहाँ पुगिन्छ, कानुनसम्म पुगिन्छ, त्यसबाट पनि मान्छेलाई सन्तुष्ट हुँदैन त बाहिरसम्म पुगिन्छ। तर हाम्रो त्यो कुरो छैन।
आजको दिनमा जसपा नेपालको महन्त ठाकुर राजेन्द्र महतो खेमा प्रतिगमनका मतियार हुन् नि, होइन र?
कहाँ प्रतिगमनको म तयार भयो? अहिले त्यही त उहाँहरूले भन्दै हुनुहुन्छ
उहाँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग लाग्नुभएका व्यक्तिहरू प्रतिगमनका मतियार हुन्।
सबै मतियार त उहाँ पनि लाग्नु भएको थियो नि त। यसको मतलब सबभन्दा पहिला त मतियार भएर उहाँ आउनु भएको थियो, उहाँ मतियार भएर पहिला 18 महिना आउनु भएको थियो। हामी कुनै प्रतिगमनको मतियार छैनौँ। हामी आफ्नो मुद्दा, हाम्रो देश, हाम्रा जनतालाई कसरी भलो हुन्छ, हाम्रो संविधानको गणतन्त्रको रक्षा कसरी हुन्छ, सङ्घीयतालाई कसरी बचाउने हो। उल्टै ब्लेम लगाइन्छ कि सङ्घीयता र यो गरिँदैछ, त्यस्तो केही कुरा होइन। संविधानको पालन हेतु, संविधानको रक्षा हेतु हामी अहिले ठाकुर पक्षका जनता समाजवादी पार्टी भनौँ, संस्थापक पक्षका जनता समाजवादी पार्टी, उहाँसँग वार्ता गरेर सहकार्य गरेर आफ्नो मुद्दा छिटोभन्दा छिटो कतिभन्दा कति गराइन्छ, सम्बोधन गराइन्छ र त्यसलाई निराकरण गरिन्छ भनेर लागिया हो, प्रतिगमनमा लागिया होइन। प्रतिगमन र अग्रगमनको कुरो त अदालतले त फैसला गर्छ।
उहाँहरू भन्दै हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ दोस्रो पटक पनि संविधान संसद विघटन गर्दा त्यसको पक्षमा तपाईँहरू उभिदिनु भयो, स्वागत गरिदिनु भयो, यो त प्रतिगमन भएन र?
दोस्रो पक्ष विघटनको कुरा गर्दै हुनुहुन्छ। अहिले संविधान विघटन संविधान सम्मत छैन, अदालतमा मुद्दा छ, 28 गते फैसला आउँदैछ। धेरैजनाले यो कुरा भन्दै हुनुहुन्छ कि शेरबहादुर देउवाजी प्रधानमन्त्री तोकिँदै हुनुहुन्छ, उहाँहरू जस्तो न्यायाधीश हुनुहुन्छ कि उहाँहरूले नै निर्णय लेख्ने हो। संविधानको रक्षा टुडी खेलमा भोलि बसेर सबैले लेखेर दियो भने के प्रधानमन्त्री नियुक्ति गर्न पाइन्छ? कहीँ गएर सिग्नेचर गरेर दिएर अदालतमा गएर दिएर त्यो दिने हो? राष्ट्रपति कार्यालय र राष्ट्रपति पनि संविधानको रक्षक र उहाँ हो, न्यायालयको काम त्यसको व्याख्या गरिदिने हो। दलीय व्यवस्थामा अहिले हाम्रो दलको व्यवस्था हुँदा हुँदा म जसपाको मान्छे भएर म भोलि गएर तपाईँ नेकपाको मान्छेलाई मैले समर्थन गर्छु भने म मेरो दलको हित लाग्दैन, म दलको होइन, म चुनाव चिन्ह केबाट लडेको छु?
त्यो भएर दलीय व्यवस्थाको व्याख्या गर्नलाई 76(5) मा छ र त्यही अनुसार व्याख्या हुन्छ र यो कुरा संविधान सम्मत निर्णय आउँछ र यो हेरिराख्नुहोला, जनतालाई खुसियाली आउँछ र निश्चित रूपमा आगामी दिनमा चुनावमा कसको पक्षमा जनता छ त्यो त रिजल्टमा सबैले थाहा पाउँछ।
चुनाव आएपछि त पत्ता पक्कै पनि पाइन्छ, जनताले पक्कै पनि सबैको हिसाब किताब गरेका होलान्। तर अहिले त 2 नम्बरमा त महन्त ठाकुर र राजेन्द्र महतो पक्ष कमजोर भएका छन्। राष्ट्रिय रूपमा चाहिँ अहिले तपाईँहरूको खेमा कमजोर भएको छ।
म अनुराग सरलाई एउटा सानो कुरा एउटा उदाहरण दिन्छु कि समुद्रमा जब लहरे शान्त हुन्छ नि, त्यो सुनामी आउने एउटा धेरै ठुलो सङ्केत गर्छ मौसम विज्ञहरूले सबैले। त्यही ठान्नुहोस्, 2 नम्बर प्रदेश त्यही छ अहिले। ठुलो सुनामी आउँछ, हेर्दै जानुहोस् त्यो सुनामी कस्तो आउँदो रहेछ, त्यसमा कति कहाँ बढारिन्छ, कति कहाँ बगाएर कहाँ पुगिन्छ, त्यो कुरा सुनामी आएपछि मात्रै थाहा हुने हो।
कहिलेसम्म आउँछ सुनामी?
आउँछ, निकट भविष्यमा छिटै आउँछ त्यो सुनामी।
तपाईँहरूलाई लाग्दैन जसपा नेपालको जुन पार्टी एकता थियो 2077 वैशाख 12 गतेको, त्यो नै गलत थियो, त्यसको आधार नै गलत थियो, त्यसको इन्टेन्सन नै गलत थियो र त्यो गर्ने गराउने काममा लागेका व्यक्तिहरूको वा चाणक्य भनाउँदाहरूको नियत गलत थियो?
नियत यसमा गलत थिएन। त्यो बेला उहाँको भित्री इच्छा आफूलाई बच्ने थियो, आफूलाई सेफ ल्यान्ड थियो। हामीले उदारता हेराएर हामी उद्धार गएर हामी हात दियौँ, भिडबाट खसिरहनु भएको थियो, हात दिएर हामी माथि ल्यायौँ र सँगै बसाल्यौँ। यो कुरा हामीलाई कदापि सोचेको थिएन कि यस्तो गरेर गए पनि हामी पछि गएर हाम्रै लागि खाल्टो खनिँदै जान्छ र हामी सँगै हिँड्दै जान्छौँ। त्यो बेला नहुनुपर्ने कुरा भयो। हामीले एउटा राम्रो सोच, राम्रो विचारको तहत एकीकरण गरेका थियौँ। न त्यो विचार रह्यो न त्यो सिद्धान्त रह्यो। त्यो कारणले गर्दा आजको डेटमा त्यो भएको कुरामा गल्ती भएछ भने यो कुरा म मान्न सक्छु। नहुनुपर्ने कुरा भयो, त्यो बेला छोडिदिएको भए आज यति बखेडै हुँदैन थियो।
तपाईँहरूलाई राम्ररी थाहा छ नि, चुनाव हुनुभन्दा अगाडि तपाईँहरूको जुन चुनावी गठबन्धन थियो, त्यो चुनावी गठबन्धनबाट चुनाव जितेर आउने बित्तिकै उपेन्द्र यादवजीहरू चाहिँ सरकारमा जानुभयो। त्यति बेलादेखि नै धोखाधडी सुरु भएको थियो। फेरि चाहिँ 77 वैशाख 12 गतेको घटनाक्रममा आइपुग्दा चाहिँ तपाईँहरू चाहिँ त्यो माया जालमा, त्यो मोहमा चाहिँ कसरी फस्नुभयो?
त्यही के भयो भने हाम्रो एउटा जुन मधेसका मुद्दा लिएर सँगै हिँडेका, सँगै चुनावमा हामी गएका, तर उहाँले के भन्नुभयो भने म सम्झौता गरेर गएको छु, हाम्रो सम्बोधन हुन्छ। त्यस भएर हामी 2 नम्बरमा पनि यहाँ पनि हामी इन्तजारमा थियौँ कि कुन बेला हाम्रो सुखद समाचार आउँछ। उहाँले सुखद समाचार ल्याउन नसक्ने र त्यसपछि जुन हाम्रो दुर्घटनाबाट बचाइयो, त्यो दुर्घटनाबाट त्यही कारणले बचाइयो कि जे जतिसुकै जे भए पनि आखिर हाम्रो मुद्दा, हाम्रो उद्देश्य एउटै भएको कारणले गर्दा हामी यसलाई सँगै लिएर जाऊँ। मधेसको मुद्दा, देशको मुद्दा, पिछडिएका जनजाति, खस, आर्य, मुस्लिम सबैको मुद्दामा हाम्रो विचार मिल्छ। अहिले आएर त उहाँको ठ्याक्कै विचारै अलग भएको छ, विचार सिद्धान्तै अलग भएको छ। अहिले उहाँको अब हेर्नु न दलीय गठबन्धन, उहाँ के को लागि दलीय गठबन्धन हो? प्रधानमन्त्री देउबा आउँदैछ, के को लागि आउँदै हुनुहुन्छ उहाँ? उहाँ पनि प्रधानमन्त्रीको लागि आउँदै हुनुहुन्छ। ऊ आइसकेपछि के हाम्रो उपेनजीले के सरकारमा बस्नुहुन्न? उहाँ बाहिर बस्नुहुन्छ? होइन, हाम्रो मुद्दा जबसम्म मुद्दाको म पनि उच्चारण गर्नुहुन्छ, गर्नुहुन्न, उहाँ सँगसँगै जानुहुन्छ। तर अफसोस अदालतले त्यस्तो केही निर्णय गर्नेवाला छैन। आज मिडियामा धेरैमा सुन्यौँ कि प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्रीजीको नामै लेखेर आदेश आउँदैछ। संविधानमा नभएको व्यवस्था अदालतले कसरी आदेश गरेर दिन्छ? त्यो भएको हुनाले हामीले जे निर्णय त्यो बेला गऱ्यौँ र जुन हामीले उहाँहरूको हात लिएर माथि भिडबाट
तर कतिपयले यस्तो पनि भनिरहेका छन् मुकेशजी, नेकपा एमाले भित्र यति विधि उग्र रूपमा पार्टीभित्र विवादहरू देखिए तापनि उहाँहरू मिलाउनका लागि, पार्टी एकतालाई कायम राख्नको लागि, पार्टी एकतालाई अक्षुण्ण राख्नको लागि चाहिँ उहाँहरू हरसम्भव प्रयास गरिरहेका छन्।
हामी पनि आज काम राख्नलाई आज पनि
तर तपाईँहरू चाहिँ आज निर्वाचन आयोगको उपस्थितिमै तपाईँहरू हामी सँगै हिँड्नै नसक्ने स्थितिमा पुगिसक्यो भनिसक्नुभयो।
बाबा त्यही उहाँहरूले बैठकमा अहिले कोरोना छ, बैठक नबस्नुहोस्, एक्लै बैठक बसेर गुटगत सुरु पहिल्यैदेखि गुटगत गर्नुभएको थियो, बिचमा पनि गुटगत गर्नुभयो, अवैधानिक तरिकाले बैठक बसाल्नुभयो। आज पनि हाम्रा श्रद्धेय अध्यक्षजीहरूले त्यही कारणले जानुभयो कि निवेदन पक्ष, उहाँ निवेदक पक्ष हो नि, हामी त लिखित जवाब दिएको छौँ, उहाँले माग गर्नुभएको छ। आज पनि हामी गएर उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, केही छ भने हामी सँगै पनि जान सक्ने अवस्था हुन्छ। तर उहाँले फर्स्टैचोटि भन्नुभयो कि हामी सँगै जाने अवस्था छैन। अब सँगै जाने अवस्था छैन भने उहाँलाई बुझ्नु पर्थ्यो कि हाम्रो भावना के हो, हाम्रो उहाँहरूको उद्देश्य अहिले छुट्टै गइसकेको छ, उहाँहरूको ट्रेकै अहिले चेन्ज भइसकेको अवस्था छ।
जब ट्रेक चेन्ज भएको छ भने हामीसँग त उहाँ अहिले जाने कुरै भएन। हामीले त आज किन हाम्रो श्रद्धेय अध्यक्ष महन्त ठाकुरजी आउनुभयो, वरिष्ठ नेता राजेन्द्र महतोजी आउनुभयो, हाम्रो शरद सिंह भण्डारीजी आउनुभयो, हाम्रो अनिल झा आउनुभयो, हाम्रा सम्पूर्ण नेताजीहरू किन आउनु भएको थियो कि उहाँहरूले कुरा राम्रो गर्नुभयो भने, राम्रोसँग जाने हो भने हामी अन the spot decision दिन्छौँ। तर उहाँहरूको फर्स्टमै कुरा आयो त्यस्तो, उहाँहरूबाट प्रतिक्रियाहरू आउन थाल्यो, त्यहाँ मेलमिलापको लागि गएको लागि त बखेडाहरू निकाल्न सुरु गर्नुभयो। यो कुरा पनि उहाँहरूले चर्चा गर्नुभयो किन हाम्रो तर्फबाट पनि राति राति पनि गइया छ, प्रधानमन्त्रीमा भेट्न, प्रधानमन्त्रीज्यूलाई भेट्न राति पनि गइएको छ। त्यो कुराहरू उहाँहरूले राख्नु भएन, तर राख्नुभयो के त्यो यो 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 भनेर त्यो कुराले मेलमिलापको सम्भावना बोकेर उहाँहरू आउनु भएको थिएन। उहाँहरूले एउटा हेराउनलाई हामी पनि जाँदैछौँ, देखा जाला जे हुन्छ हुन्छ भन्ने हिसाबले आउनुभयो। त्यो आइसकेपछि हामीले त उहाँले जब भनिसक्नुभयो त्यही कुरालाई ल ठिक छ, त्यसो भए हामी पनि ल ठिकै छ, अब कानुनी बाटोमा जाउँ, अगाडि जाउँ, जे हुन्छ अब तपाईँहरूले कानुनबाट गरिदिनुहोस् भनेर दुई अध्यक्षले सही गरेर आउनुभयो।
अब एकछिनको लागि मानौ, अब भोलिका दिनमा के हुन्छ भने चाहिँ म त्यतातिर गइनँ। राजनीतिक ध्रुवीकरणको अहिले जुन अवस्था सिर्जना भएको छ त्यस अवस्थामा तपाईँहरू अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीको खेमामा तपाईँहरू एकदमै प्रतिबद्ध भएर लागिराख्नु भएको।
हामी खेमामा छैनौँ, हामी छुट्टै एउटा पार्टी छ। हाम्रो अहिले मुद्दाको कुरामा, वैचारिक कुरामा, केही कुरामा हाम्रो मिलेको छ।
गठबन्धन त हो नि, प्रधानमन्त्रीज्यूसँग तपाईँहरूको गठबन्धन त हो नि।
हाम्रो सहकार्य हो, हामीले सहकार्य गरेका छौँ कि हाम्रो मुद्दा सम्बोधन गर्नु पर्यो, प्रधानमन्त्रीजीले हाम्रो मुद्दा सम्बोधन गर्नुहुन्छ, त्यसको लागि हामी सहकार्य गरिरहेका छौँ उहाँसँग। उहाँको खेमामा, उहाँको पार्टीमा त्यस्तो कुरा केही छैन, सहकार्य हामी गरिरहेका छौँ, निश्चित रूपमा गरिरहेका छौँ। पूर्वमा पनि धेरै प्रधानमन्त्रीजीहरूसँग लिखितमा सम्झौता गऱ्यौँ, सहकार्य गर्ने प्रयास गऱ्यौँ।
यो क्षणिक मात्रै हो कि यो निर्वाचन आउनै लागेको निर्वाचनलाई मध्यनजर राखेर निर्वाचनमा पनि तपाईँहरूको यो सहकार्य जारी रहने सम्भावना देखिन्छ?
अब निर्वाचनको कुरोमा कस्तो हुँदो रहेछ भने निश्चित रूपमा यसमा पार्टीमा घनीभूत छलफल हुन्छ र छलफल गरेर निर्णय गरिनेछ। अब 5 जनाले गठबन्धन बनाएर जाँदै हुनुहुन्छ भने निश्चित रूपमा हामीलाई पनि आवश्यकता महसुस होला, जनताको माग के हुन्छ त्यस हिसाबले आवश्यकता पऱ्यो भने हामी पनि सँगसँगै जान सक्छौँ।
उपेन्द्र यादवजीहरूको आरोप के रहेको छ भने प्रधानमन्त्रीज्यूलाई बोकेर तपाईँहरू मधेसमा प्रवेश गर्न सक्नुहुन्न भनिराख्नु भएको छ। तपाईँहरूलाई प्रवेश गर्न कठिन हुने सम्भावना छ मधेसमा?
अब हामीले त कसैलाई बोक्ने, उहाँ प्रधानमन्त्रीज्यू कुनै सामान होइन कि हामी बोकिहालौँ। सबभन्दा पहिला उहाँको भनाइ नै गलत भयो कि बोकेर जाने, किन बोकेर जानु पर्यो? उहाँहरू पनि पार्टीगत हो, पार्टी हो उहाँको, उहाँको पनि सभासद छ, विधायक छ, 2 नम्बर प्रदेशमा उपस्थिति छ, उहाँ आफै प्रवेश गरि नै रहनु भएको छ र यो कुरा हाम्रो लागि कुरा गरिरहनु भएको छ र हामी कन्टिन्यू त्यही छौँ। हामी त्यहाँबाट गएका छैनौँ कि हामीलाई जानुपर्छ। र अब सोच्नुपर्ने कुरा केही नेताजीहरूलाई 100% स्योर के छ भने मधेसको सच्चा वफादार को र मधेसको गद्दार को यसपालि जनताले छुट्याइदिने हो। एकदम 100% अनुरागजी तपाईँ के ढुक्क हुनुहोस् भने जनता सब जान्ती है, जनतालाई यो कुरो थाहा भइसकेको छ कि मुद्दा कसले सम्बोधन गराउन सक्छ, मुद्दाको लागि को अडिग हुन्छ र पटक पटक अहिलेसम्म जतिचोटा मौका पाएको बेला दौडेर कुर्सीमा को गइरहेछ, को आफ्नो समर्थन दिएर पनि बाहिर बसेर हाम्रो मुद्दा समर्थन गरिदिनुहोस्, दुई तिहाईले गरिदिनुहोस्, नगरेपछि फिर्ता लिएर पनि बाहिर बसेको अवस्था कसको छ, त्यो कुरा जनताले सबै कुरा जानिसकेको छ। र अबको अवस्था के रहेछ भने आउँदो चुनावमा, आउने चुनावमा यो कुरा क्लियर भएर जानेछ कि जनता कसको पक्षमा छ, मुद्दा सम्बोधन गराउनेको पक्षमा छ कि मुद्दा छोडेर हिँड्ने सत्ताको धारीको पक्षमा छ।
तपाईँहरूकै खेमाको कुरा गरौँ, तपाईँहरूको खेमाभित्र पनि चरम असन्तुष्ट छ।
संस्थापक पक्ष भनौँ न अनुरागजी, खेमा किन भन्दै हुनुहुन्छ?
अहिले खेमा नै
हामी जनता समाजवादी पार्टी हौँ कि पार्टीको छौँ, खेमा छैन। खेमाले त 44-1 ले माग गरिसक्यो, हामीलाई खेमा नभनिदिनुहोस् न। तपाईँले 44-1 ले हामीले निवेदन दिया हो, निर्वाचन आयोगमा हामी गएका थियौँ, थिएनौँ नि, त हामीलाई खेमा किन भन्दै हुनुहुन्छ? हामीलाई जनता समाजवादी पार्टी हो।
तपाईँहरूकै समूहभित्र चाहिँ असन्तुष्टिहरू देखा परेका छन्। तपाईँहरूकै साथमा रहनुभएका पूर्व सांसदहरू, कार्यकारी सदस्यहरू फरक तरिकाले तपाईँहरूको सम्पर्कमा नरहेको र तपाईँसँगै तपाईँहरूसँगै तपाईँकै नाम लिन्छु, अब सत्यता पुष्टि गरिदिनुहोस्, तपाईँकै पार्टीमा रहनुभएका पूर्व राजपाका अध्यक्ष मण्डलका सदस्य राजकिशोरजी तपाईँहरूको सम्पर्कमा हुनुहुन्न, उहाँहरू बैठकमा आउनुहुन्न, उहाँ सिग्नेचर गर्नुहुन्न।
अब कोही अनुपस्थित, यो कुरा मिथ्या हो, यो कुरा झुटो हो। हामीसँगै तपाईँहरूले राजकिशोर यादवजी सम्पर्कमा हुनुहुन्छ, संवाद भइरहेछ। बैठकमा उहाँको आफ्नो पर्सनल अहिले काम चलिरहेछ, त्यो गर्दै गर्नु, म आउँछु, उहाँ आउनुहुन्छ, भेट्नुहुन्छ, मन ठाकुरजीसँग भेट्नुहुन्छ, सबै नेतासँग सम्पर्कमा उहाँ बसिरहनु भएको छ, हामीसँग पनि संवाद भइरहेछ। अब कुनै बेला उहाँको काम परिरहेको बेलामा, मिटिङ भइरहेको बेलामा उहाँ अनुपस्थिति भएन भने तपाईँहरूले मसाला पाउनुहुन्छ, लेख्नुहुन्छ कि ठाकुर राजन पक्षमा फलाना फलाना अनुपस्थिति असन्तुष्टि भनेर। त्यस्तो केही छैन।
हामी त हल्ला फिजाउँदैनौँ, तर चाहिँ सत्यता त त्यहाँ केही छ, केही त सत्य छ।
हल्ला फिजाउनुहुन्न। कहाँ यसमा सत्यता कहाँनिर छ?
तपाईँहरूको सम्पर्कमा चाहिँ तपाईँकै पार्टीका तपाईँसँगै रहनुभएका पूर्व सांसद अमृता अग्रहरीज्यू सम्पर्कमा आउनुहुन्न।
उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँ आइसक्नु भएको छ, उहाँ काठमाडौँ आइसक्नु भएको छ, सम्पर्कमा आइसक्नु भएको छ। उहाँ कसले भन्यो सम्पर्कमा हुनुहुन्न? सम्पर्कमा नभएको व्यक्ति तपाईँले यो कुरा ठान्नु सोच्नु पर्थ्यो अनुरागजी कि उहाँ गएर अर्को खेमामा गएर बसेर सेल्फी लिएर फोटो हाल्नु भएको छ र?
मैले
छैन नि, उहाँ हामीहरूसँग हुनुहुन्छ। यो सबै मिथ्या कुरा हो, यसमा कुनै सत्यता छैन।
तपाईँलाई चाहिँ के अरे असजिलो हुँदैन भने मैले प्रश्न गरेँ तपाईँलाई, जसपाभित्र चाहिँ अवसरको खोजी गर्ने र अवसर प्राप्त नभएपछि अर्को खेमामा लाग्ने एक किसिमको नियति जस्तै देखिएको छ, यो वास्तविकता हो कि होइन?
असजिलो हुँदैन। यो जसपामा मात्रै छैन, यो सबै पार्टीमा यस्ता व्यक्ति केही व्यक्तिहरू हुन्छ जसलाई अवसर पायो, अवसर पाएपछि भागेर जाने, फेरि अर्को अवसरको खोज्ने। त्यो अवसरवादीहरूले अर्को अवसर पाउँदैन, त्यो मान्छेहरूले अर्को अवसर पाउँदैन। त्यस्ता मान्छेहरू हाम्रै जसपामा होइन, सबै ठाउँमा हुन्छ, त्यो अवसरका खोजी गरिरहेको हुन्छ। तर राजनीतिमा लागेको मान्छे जसको भिजन हुन्छ, जसले सोचेर हिँड्छ, जो जनताको लागि, देशको लागि, मधेसको लागि, आफ्नो क्षेत्रको लागि सोचेर जो हिँड्छ, त्यो मान्छेहरूले अवसर खोज्दैन, त्यो सङ्घर्ष गर्छ, त्यो जनताको सँगै बसेर जनताको सुख दुःखमा सामेल भएर अगाडि बढ्छ, त्यो अवसरको खोजीमा हुँदैन।
तर
2-4% अपवाद सबै ठाउँमा हुन्छ।
एउटा यस्तो चाहिँ तब्का पनि छ तपाईँहरूको पार्टीमा जसले चाहिँ हरेक अवसरमा चाहिँ अवसर पाउनै पर्ने चाहिँ तर्कना प्रस्तुत गर्छन् र दाबी प्रस्तुत गर्छन्। तिनीहरूले बारम्बार चाहिँ अवसर प्राप्त गरिराख्ने तर अन्यले चाहिँ अवसरै प्राप्त नगर्ने समूह पनि छन्।
होइन, यस्ता कुरा छन् कि लोकतान्त्रिक पद्धतिमा सबैले आफ्नो अवसर माग्नुपर्ने लोकतान्त्रिक अधिकार हो, माग्नुपर्छ। तर नेतृत्वकर्ताले त्यसमा ध्यान दिनुपर्छ कि को अवसरवादी छ, को मौकामा आएर चौका हान्न खोज्दैछ, कसलाई दिनुपर्छ र कसलाई पटक पटक दिनुपर्छ, कसलाई दिनु पर्दैन। निश्चित रूपमा अवसर जसले पाउँछ एकचोटि, त्यसलाई अर्कोचोटिको लागि अर्कोलाई अवसर दिनुपर्छ, यसमा कुनै दुविधा छैन। यसमा हाम्रो नेतृत्वगण एकदम यसमा सजग हुनुहुन्छ।
तपाईँहरूले दाबी गर्नुमा चाहिँ
अहिलेको परिस्थिति उत्पन्न भएपछि
केही समय अगाडि के भयो भने संसद तपाईँहरूको 11 जना मन्त्रीहरूलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर जारी गरिसकेपछि तपाईँहरूकै खेमामा रहेका धेरै मान्छेहरू उपेन्द्र यादवजीको खेमामा सम्पर्कमा गएको समाचारहरू पनि हामीले पढ्न पायौँ। तपाईँहरूसँग पूर्व सांसदहरू 20 जना इन्ट्याक्ट तपाईँहरूसँग हुनुहुन्छ।
इन्ट्याक्ट हाम्रो 20 जना छ, थप हुने सम्भावना छ। आज म तपाईँको मिडियाबाट भन्न चाहन्छु कि हाम्रोबाट को सम्पर्कमा छ त्यो कुरो थाहा छैन, तर उताबाट पनि हाम्रोतिर सम्पर्कमा छन्। हाम्रो सङ्ख्या बढ्न सक्छ, अदालतको फैसला आउन दिनुहोस्, हाम्रो सङ्ख्या बढ्न सक्छ। हाम्रो 20बाट 22 हुन सक्ला, 23 हुन सक्ला, 24 हुन सक्ला, 25 हुन सक्ला। हाम्रो सङ्ख्या बढ्छ, तर हाम्रो सङ्ख्या घट्ने कहीँ केही छैन। र सम्पर्कमा बस्नु, एक पार्टीमा बसेको भए तपाईँ र मेरो कुरा त भइहाल्छ, त्यसलाई सम्पर्कमा आयो त्यसलाई मिडियामा दिइदिने त्यो कुरा होइन नि। अहिले पनि हामी छुटिएका छौँ भने संवाद त हुन्छ, संवाद हुने बित्तिकै सम्पर्कमा गयो भन्न मिल्दैन। त्यो हिसाबले पनि
तपाईँहरूले तपाईँहरूको लागि निर्वाचन आयोगले तपाईँहरूको पक्षमा निर्णय गरेनन् र उपेन्द्र यादवजीलाई पार्टीको आधिकारिकता दियो भने तपाईँहरू नयाँ पार्टी दर्ता गराउनुहुन्छ।
अब यो कुरा भन्नु, संस्थापक पक्ष हामी छौँ, हाम्रो पार्टी छ, हामीलाई नै अधिकारिता नदिने। उहाँले त मागै गर्नुभएको छ कि हामीलाई छुट्याइदेऊ। 44(1) को धारामा के रहेछ, उहाँले त अलरेडी मागै उहाँको त्यो छ कि हामीलाई छुट्याइदेऊ यो धाराको तहत, त उहाँहरूलाई छुट्याइदिनुहुन्छ निर्वाचन आयोगले, यसमा हामी विश्वास छौँ।
निर्वाचन आयोगले 40% मात्रै हेर्ने र बहुमत कोसँग छ भनेर हेर्ने हो नि त।
बहुमत अहिले हामीसँग छ नि, हेर्नु न, बहुमत त हामीसँग छ, कहाँ बहुमत छैन हामीसँग?
त्यसलाई आधिकारिकता दिएन भने चाहिँ के हुन्छ?
अधिकार त हामीले पाउँछौँ। हामीले 1 गते दर्ता गरेका छौँ, 4 गते उहाँले जुन दाबी पेश गर्नुभयो त्यसमा पनि उहाँले यो कुरा भन्नुभएको छैन कि तपाईँहरूले फेरबदल गरेको कुरा गलत छ। उहाँले कहीँ त्यस्तो उजुरी बाजारी पनि गर्नुभएको छैन कि तपाईँहरूले फेरबदल गरेको कुरा गलत। उहाँले त 4 गते स्वीकार गरेर उहाँले दिनुभयो हो नि त। हाम्रो कमिटी दर्ता निर्वाचन आयोगमा भइसकेपछि उहाँहरूलाई मिडियाबाट थाहा
मेरो फेरि सपाट प्रश्न, किन्तु परन्तु अथवातिर गइन, यदि तपाईँलाई चाहिँ तपाईँहरूले आधिकारिकता दिएन भने तपाईँहरू नयाँ पार्टी दर्ता गराउनुहुन्छ?
कहीँ किन्तु परन्तु हामीलाई अधिकारिता नदिने कुरा कहीँ पनि छैन। हामी अधिकारिता पाउँछौँ र हामी किन नयाँ पार्टी दर्ता गर्ने? हामी अलरेडी जनता समाजवादी पार्टीका छौँ भने हामीले पार्टी दर्ता गर्ने, एउटै पार्टीले दुईवटा दर्ता गर्ने त निर्वाचन आयोगमा कहीँ प्रावधान छैन, कुनै कानुनमा, कुनै नियमावली विनयावलीमा छ? छैन। हामीले माग पनि गरेका थिएनौँ, हामी यो पनि भनेका थिएनौँ कि हामीलाई छुट्याइदेऊ। निवेदक पक्ष आज पनि के लेखेको थियो भने निर्वाचन आयोगले प्रश्न गरिदिएको छ, निवेदक पक्ष र लिखित जवाब पक्ष टेबलमा दुई ठाउँमा राखेको थियो नि। निवेदन कसले दिन्छ निवेदन, किन दिन्छ निवेदन? केही कुरा माग्नको लागि नै दिन्छ निवेदन। उहाँले माग्न खोज्नु भएकोले उहाँले माग्नु भएको छ, उहाँले मागेको कुरा निर्वाचन आयोगलाई लाग्यो भने ल ठिक छ 40% दिनुपर्छ भने पुर्याउनु हुन्छ, 40% भने दिन्छ, पुर्याउनु हुन्न भने नयाँ पार्टी खोल्नुहुन्छ उहाँहरूले। जनता समाजवादी पार्टी त हामीसँग छ, हामीसँग भएको पार्टीबाट त हामी थोरै त्यो उहाँहरूलाई
एक रूपमा हामी यो बुझ्न सक्छौँ, आजबाट चाहिँ जसपा नेपाल चाहिँ औपचारिक रूपमा दुई पार्टी हुने लगभग निश्चित भयो, औपचारिकता आधिकारिकता मात्रै प्राप्त गर्न बाँकी रह्यो।
बाँकी रहेको छ।
अब कसले पाउँछ यो चाहिँ निर्वाचन आयोगको हातमा हो।
हामीले पाउँछौँ, निर्वाचन आयोगमा त हामीले पाउँछौँ।
यो चाहिँ निर्वाचन आयोगले चाहिँ यो कुरा निर्णय गर्ने होला।
किन ए बाबा 44(1) को धारा पढ्नु नै के रहेछ? उहाँहरूको माग निवेदन आजको बैठक नबसा खारिज गर्नु पर्थ्यो। सर्वोच्चमा मुद्दा भएको भए सर्वोच्चले यो हेर्न नमिल्ने भनेर खारिज गरेर हटाउँथ्यो। माग गर्ने, पार्टी फोडेर म अलग हुन्छु भनेर धारा उपयोग गर्ने, दाबी गर्ने आधिकारिकताको त्यो पनि कहीँ सम्भव हुन्छ? माग बमोजिममा कसैले निर्णय गर्ने हो? नियमभन्दा बाहिर गएर निर्वाचन आयोग चाहिँ कसैले निर्णय गर्न सक्छ? माग बमोजिम निर्णय गर्ने हो। त मागै उहाँको गलत रहेछ भने उहाँको त त्यो पनि निवेदन पनि खारिज हुन्छ। उहाँको त मागै गलत हो नि। आधिकारिता र 44(1) मा 40% पुर्याएर फुट्नु दुइटै एक ठाउँमा राखेर मिल्दैन। त्यो हिसाबले पनि अहिलेको परिस्थिति यो छ कि उहाँहरूको माग दाबी खारिज भइन्छ, उहाँहरूको माग दाबीलाई औचित्य छैन।
यो त तपाईँहरूको दाबी रह्यो, तर निर्वाचन आयोगले आफ्नो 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 विवेकमा।
अब दाबी कहाँ? 7 दिनपछि तपाईँको 7 दिनको म्याद दिएर बेन्च तोकिन्छ, बेन्च तोकेपछि त्यो कुराहरू छर्लङ्ग हुन्छ। जुन म आज भनिरहेको छु त्यो कुरा त्यहाँ पनि आउँछ बहसको कुरा। कानुन सम्मतमा जाने हो, उहाँहरूले पनि कानुनलाई मान्ने हो, हामीले पनि कानुनलाई मान्ने हो। उहाँहरूले माग गरेको निवेदक पक्ष, उहाँहरू निवेदक पक्ष हो। निवेदक पक्षले माग के गरेको छ, धारा कुन उपयोग गरेको छ र माग के गरेको छ? आखिर कुनै कुरा कानुन सम्मतमा हामी अगाडि बढ्ने हो। कानुन सम्मत मागै छैन भने जसपा त हाम्रो छ, जसपा त हामीसँग छ। उहाँहरूलाई पार्टी खोल्नु पर्छ होला, किनकि निर्वाचनको आजको कुराले भन्यो कि अरू पक्षलाई पनि त्यतिकै छाडिँदैन। पार्टी खोल्नु पर्यो भने अब उहाँहरूले अगाडिको विचार त्यही दिन हाम्रो बेन्च बसेपछि छलफल हुन्छ, छलफलपछि निर्णय लिनुहुन्छ उहाँहरू। तर अब एक ठाउँमा बस्ने कुरा छैन।
हस् त, धन्यवाद मुकेशजी समय र संवादको लागि।
धन्यवाद अनुरागजी।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका युवा नेता मुकेश झा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।